तपाईँको डिबी पर्यो, तर डिबी परे पनि तपाईँले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आलोचना गर्नुभएको छ, अमेरिका विरुद्ध चाहिँ नानाभाती कुरा लेख्नु भएको छ। भन्नुको मतलब अमेरिकाले गल्ती गरे पनि अमेरिकाले गल्ती गर्यो भनेर लेख्नु भएको छ भने तपाईँ चाहिँ अमेरिका जान पाउनुहुन्न। किनभने अस्ति भर्खरै मैले एउटा समाचार यहाँहरूमा सेयर गरेको थिएँ। DS-260 form भर्ने बेला चाहिँ तपाईँहरूको 3 वर्ष यताको चाहिँ सामाजिक सञ्जालको हिस्ट्री चेक हुन्छ। सामाजिक सञ्जालमा फेसबुक पनि पर्यो, इन्स्टाग्राम पनि पर्यो, युट्युब, टिकटक, हरेक सामाजिक सञ्जालको प्लेटफर्महरू चाहिँ 3 वर्षको चेक हुन्छ। त्यहाँ तपाईँले अमेरिका विरुद्ध बोल्नु भएको छ। झन् अहिले त अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प चाहिँ अमेरिकाको राष्ट्रपति हुन्, उनी चाहिँ आप्रवासी विरुद्ध चाहिँ एकदमै कट्टर छन्। ट्रम्पको आलोचना गरेको छ भने त त्यही हो, अमेरिका जान पाइँदैन। यही विषय यहाँहरूलाई सम्झाउन खोजेको थिएँ। मे 3 मा अमेरिका जाने गजबको अवसरको रूपमा हेरिएको इलेक्ट्रोनिक डाइभर्सिटी भिजा EDV चिट्ठा कार्यक्रमको नतिजा प्रकाशन हुँदैछ। कसरी हेर्नुपर्छ त्यसको नतिजा यहाँहरू सबैलाई थाहा छ, त्यो सिकाइराख्नु पर्दैन होला। त्यही हो, अमेरिकाको आलोचना गरेको छ भने अब डिलिट गर्नु पर्यो। अमेरिका विरुद्ध बोलेको छ भने, ट्रम्प विरुद्ध बोलेको छ भने त्यो डिलिट गरिहाल्नु होला। 3 वर्ष यताको चाहिँ सामाजिक सञ्जाल हिस्ट्री चेक हुन्छ। अनि अब यङ्स्टर साथीहरू होइन, जो भर्खर पोलिटिक्समा प्रवेश गरेका छन् र चाहिँ नि विशेष गरी कम्युनिस्ट पार्टी, नेपालको कम्युनिस्ट पार्टीमा चाहिँ आबद्ध छन्, उनीहरूले पनि अब हिस्ट्री डिलिट गर्दा हुन्छ। उनीहरूको पनि अब चाहिँ डिबी पऱ्यो भने त्यहाँ विभिन्न इन्टरभ्यूहरूको इन्टरभ्यू फेस गरेर अमेरिका पुगेका साथीहरूका अनुसार चाहिँ are you a communist भनेर चाहिँ क्वेसन सोध्दो रहेछ। Yes I am a communist भनिदियो भने त अमेरिका एउटा चाहिँ एकदमै उग्र पुँजीवादी राष्ट्र हो होइन। क्यापिटलिस्ट कन्ट्रीले कम्युनिस्ट कन्ट्रीलाई कहिले पनि मन पराउँदैन। त्यो चाहिँ नि तपाईँले के अरे चाइनालाई, उत्तर कोरियालाई, रसियालाई अमेरिकाले कसरी हेर्छ, उनीहरूबीच कस्तो खालको चाहिँ व्यापार युद्ध, शीत युद्ध चलिरहेको छ, त्यहाँबाट पनि थाहा पाउन सक्नुहुन्छ। अमेरिकाले कम्युनिस्टहरूलाई मन पराउँदैन, त्यही भएर त्यस्तो खालको हिस्ट्री छ भने सबै डिलिट गर्नु होला। त्यही भन्न आएको। मैले कतिपय साथीहरू देखेको छु होइन, नेपालमै अब के गर्ने हो, राजनीति गर्ने हो, अन्तिममा उनीहरू पनि अमेरिका विरुद्ध बोलेका अभिव्यक्तिहरू डिलिट गरेर डिबी परेपछि अमेरिका गएका छन्। त्यसैले त्यही अमेरिकाको विरोध गर्ने साथीहरूले चाहिँ डिबी कार्यक्रम मार्फत डिबी परेपछि त्यो ती छ।